साथीहरू नमस्कार, स्वागत छ यहाँलाई फोटोसप सिकाइको आजको यो भाग कतिौँ भाग हो साथीहरू। यो मैले तपाईलाई क्वेसन छोडिदिएँ। आजको भिडियो हाम्रो फोटोसप सिकाइको कतिौँ भाग हो तपाईले कृपया कमेन्ट गर्नुहोला। आजको भिडियोमा हामी फोटोसप सिकाइको टेक्स्ट टुल हाम्रो जतिौँ भाग थियो त्यसको पार्ट बी हैन, त्यसको अर्को पार्ट लिएर आएको छौँ। हामीले योभन्दा अगाडि टेक्स्ट टुलसँग सम्बन्धित रहेर यहाँनिरबाट horizontal type tool, vertical type tool, horizontal mask tool र होरिजेन्टल टाइप मास्क टुल आदि इत्यादि भर्टिकल टाइप मास्क टुल यी चारवटा टुल्सको विषयमा हामीले आधारित रहेर यी चारवटा टुलसँग सम्बन्धित रहेर भिडियो क्रिएसन गरेका थियौँ भने आजको भिडियोमा हामी यही टेक्स्ट टुलसँग नै सम्बन्धित रहेर हामीसँग यहाँनिरबाट माथि एउटा टुल्स रहेको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिरबाट एउटा ऱ्याप टेक्स्ट भन्ने है, यो ऱ्याप टेक्स्टको काम के हो, यसले कसरी काम गर्छ भन्ने आदि इत्यादि कुरामा हामी आजको विषयमा र आजको भिडियोमा आजको विषय त्यही रहेको छ। आजको भिडियोमा त्यही कुराहरूमा छलफल गर्नेछौँ र लाग्छौँ ढिलो नगरिकन हामी आजको भिडियोतर्फ। जस्तो हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले टेक्स्टलाई यसरी तेर्सो तरिका र ठाडो तरिकाबाट हामीले होरिजेन्टल र भर्टिकल टाइपबाट टाइप गर्न सक्छौँ भनेर सिकेका थियौँ भने आज हामी ऱ्याप टेक्स्टबाट जस्तो यहाँनिरबाट मैले एउटा होरिजेन्टल टाइप टुलबाट मैले एउटा केही कुरा यहाँनिरबाट माथि मैले यसलाई कुन कलर बनाएँ, जस्तो एउटा यो कलर बनाएँ। अब म यहाँनिरबाट केही कुरा लेख्छु है, जस्तो welcome, मेरो फन्ट साइज सानो भयो, म यसलाई हल्का ठुलो बनाउन चाहन्छु। Welcome to my YouTube channel, YouTube channel पनि नबनाऊ साथीहरूलाई, welcome to my new video भनौँ ल। जस्तो मैले एउटा जस्ट इक्जाम्पलको लागि एउटा यो सेन्टेन्स टाइप गरेँ, राइट। यो अलिक मजाले देखिएन गाह्रो साथीहरू, यसलाई हामीले यस्तो टाइपको बनाउँ त है, यस्तो खालको बनाउँ न, देखिन्छ कि त, यो पनि अझै टल्क्यो। हामी यसलाई के गरौँ, क्लिन आउने खालको एउटा टेक्स्टको कलर दिउँ साथीहरू है। यसमा एउटा म कलर दिन्छु, जस्तो मैले ल एउटा यो कलर दिएँ ल, युनिक कलर दिउँ अरूभन्दा भन्ने लाग्यो, यसमा कलर लागेन ल, ब्लू कलरै दिएँ मैले, अलिकति क्लियर देखिन्छ। ब्लू कलरले हामीले यसरी काम गऱ्यौँ। अब यो टेक्स्ट नर्मल भयो, यसैलाई म नर्मल टेक्स्ट यो भयो, डुप्लिकेट गर्छु यहाँनिरबाट है। अब जस्तो यो टेक्स्टलाई मैले यहाँनिरबाट के गर्न सक्छु, यहाँ माथि एउटा हामीले अस्ति पढ्न छोडेको, योभन्दा अघिल्लो भिडियोमा पढ्न छोडेको एउटा ऱ्याप टेक्स्ट भन्ने छ कि क्रिएट ऱ्याप टेक्स्ट भन्ने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा हामीले क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि ओके गरिदिने। ओके गरिसकेपछि तपाईँले यहाँनिरबाट एउटा डायलग बक्स खुल्छ ऱ्याप टेक्स्टको। स्टाइलमा अहिले नन सिलेक्सन देख्न सक्नुहुन्छ, त्यही भएर हाम्रो ओरिजिनल जस्तो थियो त्यही हाम्रो के भएको छ त, हाम्रो त्यो के भएको छ, जस्तो ओरिजिनल थियो त्यस्तै हाम्रो टेक्स्ट रहिरहेको छ। अब ननको यो साइडमा एउटा ड्रप डाउन एरो छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिरबाट एउटा ARC भनेर देख्न सक्नुहुन्छ। मैले यसमा जस्ट क्लिक गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसले केही समय लिन्छ, तपाईँको ल्यापटपको स्पिड अनुसार लिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो टेक्स्ट चाहिँ यसरी घुमिसकेको छ। म यसलाई अहिले टिक नगरिकन यसलाई म यहाँ माथिबाट यसलाई ओके गरिदिन्छु र यहाँबाट टिक लगाइदिन्छु है। यहाँनिरबाट मेरो त्यो जुध्यो, त्यही भएर मैले यसलाई अहिले जस्ट टिक मात्रै लगाइदिएँ। यसरी तपाईँले एक क्लिकमै टेक्स्ट सर्लक्कैसँगले के गर्न सक्नुभयो, घुमाउन सक्नुभयो, राइट। अब हामी काम लाग्ने कुरा सिक्दैछौँ है साथीहरू। यसरी घुमाउनु भयो। यसलाई म फेरि टेक्स्ट टुलमा क्लिक गरेर अब यसलाई सिलेक्सन गर्छु, त्यसपछि यहीँ ऱ्याप टेक्स्टमा जान्छु र यहाँनिरबाट तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ, होरिजेन्टल र भर्टिकल। हाम्रो भर्टिकल तरिकाले गर्ने हुँदाखेरि चाहिँ यता साइडको ठाडो तरिकाको हुनुपर्छ। अहिले हाम्रो यो ठाडो तरिकाको होइन, हामीले टेक्स्ट भनेको भर्टिकलबाट लेखेको छैनौँ, होरिजेन्टलबाट लेखेको छौँ। त्यस कारणले गर्दा हामी होरिजेन्टल चुज गर्छौँ। अनि हाम्रो यहाँनिरबाट होरिजेन्टल यो डिस्टोर्सन र भर्टिकल डिस्टोर्सन हामीले यसलाई आवश्यक पर्यो भने चलाउन पनि सक्छौँ, आवश्यक नपर्दा नचलाउन पनि सक्छौँ। कुनले कसरी काम गर्छ भन्ने काम तपाईँले आफैले प्र्याक्टिस गरेपछि जान्नुहोला। यो दुईवटा अप्सनलाई मैले अहिले 0 राखिदिन्छु र माथि BEND bend भन्ने अप्सनलाई चाहिँ तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
यहाँनिरबाट माइनसमा लानुभयो, यो जुन यो पोइन्ट छ बिचको, यो जिरोको पोइन्ट छ। अहिले मैले बिचमा यो पोइन्ट राखेँ भने जिरो छ यहाँनिरबाट, यसलाई मैले यता तानिदिएँ भने यो माइनसमा आउनेछ। माइनसमा आयो भने हाम्रो टेक्स्ट तलतिर झुक्नेछ, तलतिर झुकेर घुम्नेछ भने तपाईँले प्लसतिर लानुभयो भने हाम्रो टेक्स्ट माथितिर गएर झुक्नेछ। अब यसलाई कतिसम्म झुकाउने, 100% झुकाउने, माइनस 100% झुकाउने, तपाईँले यहाँनिरबाट 75, 74, 80, 81 जति पनि आफूलाई चाहेको अनुसार तपाईँले यो काम गर्न सक्नुहुन्छ, ओन्ली केबाट, यो एआरसी को माध्यमबाट। यस्तै गरी विभिन्न अरू पनि स्टाइलहरू छन्, जस्तो एआरसी लोअर भन्ने। एआरसी लोअरले कसरी काम गर्छ तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। तपाईँको style welcome to my new video, welcome अलि ठुलो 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 हुँदै अब my video तपाईँले यसलाई आफ्नो तरिकाले डिजाइन गर्दा चाहँदा हो, यसरी पनि तपाईँले डिजाइनहरू गरेर घुमाउन चाहँदा तपाईँले यो एआरसी लोवरबाट गर्न सक्नुहुन्छ भने एआरसी अप्परबाट के गर्न सक्नुभयो, त्यही तरिकाबाट काम गर्न सक्नुभयो। तपाईँको टेक्स्टको स्टाइल हो, तपाईँले त्यसलाई आफ्नो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। आर्च भन्ने, ब्लक भन्ने हैन, cell lower, cell upper, flag, wave, fleece, raise, धेरैवटा अप्सनहरू छन्। जस्तो फ्ल्यागको प्रयोग गरेर हेरौँ। फ्ल्यागमा मैले क्लिक गरिदिएँ भने अब यसमा हाम्रो स्टाइलिसहरू अलिकति फ्ल्याग टाइपको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्र्याक्टिकल मैले तपाईँलाई देखाउँदैछु। यो तरिकाको स्टाइलहरू तपाईँले यदि टेक्स्टमा बनाउन चाहनुहुन्छ भने हेर्नु त, टेक्स्टको स्टाइल अघि हाम्रो नर्मल हुँदा सिधा भएको थियो। अब यही कुरालाई तपाईँ अलिकति स्टाइलिस तरिकाले देखाउन चाहनुहुन्छ भने ऱ्याप टेक्स्टको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म फेरि यो डुप्लिकेट लिन्छु। डुप्लिकेट लिइसकेपछि अझै म एक दुईवटा ऱ्याप टेक्स्टको प्रयोग गरेर हेर्छु। म यहीँ ऱ्याप टेक्स्टमा गएँ, ओके गरिदिन्छु। ओके गरिसकेपछि अहिले ननमा छ, यसलाई म अहिले अब जस्तो यहाँनिरबाट इन्फ्लेट भन्ने छ यहाँ तल एउटा, यसको प्रयोग गरेर हेरौँ। अब तपाईँले कतिसम्म प्रयोग गर्दा त्यसले पर्फेक्ट तरिकाले काम गर्छ त्यो कुराको तपाईँले जानकारी लिएको हुनुपर्छ, अनि मात्रै तपाईँलाई त्यसको सदुपयोग गर्न, पर्फेक्ट तरिकाले युज गर्न जान्नुहुन्छ हो। जस्तो अलिकति हेरौँ, ल मैले जस्ट यसलाई यति नै राखिदिएँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ए एउटा welcome to my नै भिडियो नै लेख्या हो, तर हरेक कुरा अलिकति फरक फरक स्टाइलमा लेखिँदैछ है। अब तपाईँलाई म फेरि एउटा अर्को बनाएर देखाउने छु। तपाईँले यसै गरी, मैले त तपाईँलाई यसरी गर्न सक्नुहुन्छ भनेर मात्रै भनिदिने हो, गर्ने भनेको तपाईँले हो है, त्यस कारणले गर्नुहोला। लास्टमा रहेछ हाम्रो ट्विस्ट भन्ने, यो गरेर हेरौँ। यस्तो खालको रहेछ साथीहरू, बङ्ग्याउँदो रहेछ टेक्स्टलाई। तपाईँले आफ्नो तरिकाले जस्ट यसलाई मैले +10 मात्रै राखेँ, केही गरिनँ, +10 मात्रै राखेँ, रेड कलर गरिदिएँ। कलर पनि चेन्ज गर्न सक्छौँ हामी सजिलैसँगले। यसलाई रेड कलर मात्रै फिल गरिदिएँ, रेड कलर मात्रै फिल गरिदिएँ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ के भइरहेको छ, यसले पर्फेक्टली काम गरिरहेको छ हो। टेक्स्ट टुलसँग सम्बन्धित नर्मली हामीले यति नै कामहरू जान्दा हामी फोटोसप युजरको लागि नर्मली पुग्छ। अब एडभान्स कुराहरू हामी पछि पछिको क्लासमा सिक्दै जान्छौँ। डिजाइनहरू बनाउँदाखेरि आवश्यकता अनुसार कामहरू गर्दै जान सक्छौँ। कुन डिजाइन कस्तो बेला युज गर्ने भन्ने कुराहरू भयो। अब तपाईँले यहाँनिरबाट एउटा यहाँ हामीसँग कुन अप्सन बाँकी रहन्छ भने काम गर्नको लागि यहाँनिरबाट एउटा टेक्स्ट रहन्छ हाम्रो, के रहन्छ, क्यारेक्टर भन्ने रहन्छ। यसमा क्लिक गर्नुभयो भने यतापट्टि हाम्रो क्यारेक्टर खुल्नेछ। जस्तो यहाँनिरबाट टेक्स्टहरू बोल्ड, इटालिक हैन, त्यसपछि हाम्रो अल क्याप्स हैन, सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, अन्डरलाइनका कुराहरू, स्ट्रिक थ्रो आदि इत्यादिका कुराहरू तपाईँले यहाँबाट पनि डाइरेक्टली गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो विषयमा पनि कन्फ्युजन छ भने तपाईँलाई म फेरि अर्को भिडियो लिएर आउनेछु, टेक्स्ट टुलसँगै सम्बन्धित पार्ट 3 नै पनि लिएर आउनेछु। तपाईँलाई यही ऱ्याप टेक्स्टसँग सम्बन्धित पार्ट 3 भिडियो लिएर आउनेछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा यति नै कुरा मैले जानकारी दिएँ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट पनि म तपाईँमाझ बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।